सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार दलबीच सरकारलाई विस्तार गर्ने विषयमा यसअघि नै सहमति। अब नेकपा एमालेबाट छुटिएर नयाँ दल नेकपा एकीकृत समाजवादी खोल्न लागेका माधव कुमार नेपालको दल दर्ता भए लगतै सरकारले मन्त्री परिषद विस्तार गर्ने। कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सरकारी मन्त्री कुर्मराज शाहीबाट महिलामाथि बलात्कार भइरहेको भिडियो सार्वजनिक। केही दिन अघि पीडित महिला र उनका पति जिल्ला प्रहरी कार्यालय सुर्खेतमा बलात्कार सम्बन्धी जाहेरी दिन गए, तर प्रहरीले जाहेरी दर्ता नगरी फर्कायो। न्यायपालिकाभित्र हुने गरेका विकृति विसङ्गतिलाई उजागर गर्न सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको समितिले बुझाएको न्यायिक प्रतिवेदन अझैसम्म पनि गोप्य। सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले वरिष्ठ अधिवक्ताहरूले सो प्रतिवेदनलाई तत्काल सार्वजनिक गराउन नेपाल बार र सर्वोच्च बारले पहल गर्नुपर्ने दिए जोड। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा दशैं अगावै हुन सक्ने जनायो। कक्षा 12 को परीक्षाको तयारीमा रहेका अधिकांश विद्यार्थीले कोरोना भाइरस विरुद्धको खोप लगाउने वातावरण बनेपछि अब दशैं अगावै परीक्षा हुन सक्ने अवस्था सृजना भएको जानकारी बोर्डका अधिकारीहरूले दिए। तालिबान समूहले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा अलपत्रमा परेका 860 नेपाली सम्पर्कमा आए। सम्पर्कमा आएका मध्ये 504 जनाको उद्धार गरी नेपाल ल्याइसकिएको परराष्ट्र मन्त्रालयले दियो जानकारी। हुम्लाखण्डको उत्तरतर्फ नेपाल र चीन बीचका 15वटा सीमा स्तम्भमा सीमा सुरक्षा चौकी बीओपी हिल्सामा सुरक्षाकर्मी पुगेपछि अनुगमन सहज। पछिल्लो पटक सशस्त्र प्रहरी बलका एक टोली सीमा स्तम्भ नम्बर 4 मा पुगेपछि त्यस क्षेत्रका सबै स्तम्भमा नेपालका सुरक्षा निकायको पहुँच पुग्यो। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइयो। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरी मनाइयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले माधव कुमार नेपाल सहित पार्टी एकताको सम्भावना सकिएको बताए। एकताका लागि प्रयास गरिरहेका नेताहरू निराश भए। अब पार्टीलाई फुटबाट जोगाउन नसकिने भन्दै उनीहरूले आफूहरू एमालेमा रहने सम्भावना सकिएको बताए। केही दिन अगाडि हात्तीको आक्रमणबाट मृत्यु भएको कोशी गाउँपालिका 4 का रामु खड्गको परिवारलाई गाउँपालिकाले 25,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गरायो। गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले पीडित परिवारको घरमा गएर नगद गरे हस्तान्तरण। फेरि सुरु भयो लुम्बिनीमा सत्ता पक्ष र विपक्षको भिडन्त। चपेटामा सभामुख अदालत जाँदैनौ, सभामुखलाई ठेगाना लगाउँछौ एमाले। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय 2 महिनामा 3 ठाउँ बसाई सरे। झन्डै 1.5 महिनाको अवधिमा समुदायका 4 जनाको मृत्यु भएपछि उनीहरूले सल्यान र सुर्खेतको विभिन्न ठाउँमा वासस्थान फेरेका हुन्। 13औं सागको हिसाबमा नअटाएको प्रसार सम्बन्धी 8 करोडको सम्झौतामा महालेखाको प्रश्न। नेपाल ओलम्पिक कमिटी र भारतीय एक कम्पनी बीच 13औं दक्षिण एसियाली खेलकुदका सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण, भिडियो र फोटोको प्रसारण अधिकार सहभागी 7 राष्ट्रका 15 टेलिभिजन च्यानल मार्फत गर्न 8 करोड रुपियाँको सम्झौता भएको देखिन्छ। प्रतिवेदनमा एउटा विदेशी कम्पनीसँग विज्ञापनबाट 50% राखेपलाई प्राप्त हुन आउने गरी सम्झौता गरिएको भए पनि रकम नदेखिएको उल्लेख। 115 वर्ष लामो इतिहास बोकेको हेटौँडा काठमाडौँ रोपवे 23 वर्षदेखि अलपत्र। 2 दशक अघिदेखि बेवारिसे हुँदा करोडौंको सामान काम नलाग्ने भए। वैदेशिक रोजगारमा ठगी बढ्दै गत वर्ष व्यक्तिगत 341 उजुरीबाट 24 करोड 98 लाख 64 हजार रुपियाँ माग दावी गरिएकोमा 201 उजुरीको 20 करोड 58 लाख 65 हजार बिगो दावी गरी अदालतमा मुद्दा दायर। कास्कीको पोखरा स्थित महेन्द्र पुल सेलवेज गेटको पारी गरिमा विकास बैंक अगाडिको सडक भासिएर भ्वाङ पर्यो। आइतबार राति भ्वाङ नै परेपछि महेन्द्र पुल क्षेत्रका मानिस त्रसित। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार पानीको भल त्यही भ्वाङबाट छिर्दा जोखिम बढ्यो।
युएईमा भइरहेको ASBC Asian Youth and Junior Boxing च्याम्पियनसिपमा नेपालका छिरिङ वाङदी शेर्पाले कुवेत बक्सरलाई पराजित गर्दै मेडल गरे पक्का। जुनियर इभेन्टतर्फ आइतबार भएको खेलमा छिरिङले कुवेतका मोहम्मद अलिनेजी मोहम्मदलाई पराजित गरेका हुन्। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईले अहिले काठमाडौँमा। उनले आइतबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग गरे भेटघाट। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटघाटमा चौथाइवालेले प्रधानमन्त्रीमा नियुक्त भएकोमा देउवालाई बधाई दिनुको साथै भाजपा र नेपाली काङ्ग्रेसको सम्बन्ध विस्तारबारे समेत छलफल भएको चौथाइले ट्विट मार्फत दिए जानकारी। कोभिड-19को महामारी सुरु भएदेखि नै रोकथाम, नियन्त्रण र उपचारमा प्रदेश सरकारहरूको भूमिकामाथि सार्वजनिक रूपमै प्रश्न उठ्यो। क्वारेन्टिन र आइसोलेसन व्यवस्थापनमा गरेको मनपरीबारे महालेखा परीक्षकले पनि उठायो प्रश्न। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्य टुङ्ग्याउन अन्तिम रक्साकसी चलिरहेका बेला निर्वाचन समिति भने महाधिवेशनको तयारीमा जुट्यो। मङ्सिर 9 देखि 13 सम्म 14औं महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको काङ्ग्रेसले आइतबार साँझसम्म क्रियाशील सदस्यताको टुङ्गो लगाएको छैन। सभापतिले क्रियाशील सदस्यता रुजु गरिसकेपछि अन्तिम नामावली निर्वाचन समितिलाई बुझाउनु पर्छ, त्यसपछि मात्रै काङ्ग्रेस महाधिवेशन प्रक्रिया सुरु हुने। वित्तीय सङ्घीयता कार्यान्वयनको चौथो वर्ष जारी रहँदा आर्थिक अनुशासन उल्लङ्घन गर्ने मामिलामा प्रदेश र स्थानीय सरकार समेत सङ्घीय सरकारकै बाटोमा हिसाब किताब नराखेको र कारोबार नमिलेको रकमको अंश ठूलो। विद्यार्थी नै नभएको विद्यालयमा करार दरबन्दीमा शिक्षक नियुक्ति गरेको पाइयो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58औं प्रतिवेदनमा विद्यार्थी नभएका उक्त विद्यालयहरूका शिक्षकका लागि स्थानीय सरकारले तलब भत्ताका लागि निकासा गरेको उल्लेख। मनाङको नार्पा भूमि गाउँपालिकाले फु आधारभूत विद्यालयमा बाल विकास बाहेकका एकजना पनि विद्यार्थी नभएको विद्यालयको लागि 2 स्थान र एक करार शिक्षकको तलब भत्ता लगायतको सुविधाको लागि वार्षिक 12,65,000 निकासा गरेको पाइयो। नेकपा माओवादी केन्द्रले 6वटा प्रदेशमा तोक्यो प्रदेश इन्चार्ज। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले प्रदेशका इन्चार्ज र पदाधिकारी तोकेको माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले दिए जानकारी। कोरोना भाइरसको महामारी सुरु भएपछि बन्द रहेको दरबारमार्ग स्थित होटल डेला अन्नपूर्णका मजदुरहरूबीच दुई धार देखिए। मजदुर युनियनका केही पदाधिकारीहरू व्यवस्थापन विरुद्ध आन्दोलनमा उत्रिए, तर अन्य मजदुर भने आन्दोलनभन्दा होटल सञ्चालनमा ल्याई काम गर्ने वातावरण होस् भन्ने पक्षमा। नेपाल विद्युत प्राधिकरणको महसुल बक्यौता मात्र 32 अर्ब 18 करोड 51 लाख रुपियाँ पुग्यो। आर्थिक वर्ष 2076-77 सम्ममा मात्र यति धेरै बक्यौता बाँकी रहेको शुक्रबार सार्वजनिक महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078ले देखायो। सरकारले दशैं अघि 18 वर्ष माथिका 33% जनसङ्ख्यालाई कोभिड विरुद्धको खोप लगाइसक्ने बतायो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सरकारको पहिलो प्राथमिकता खोप भएको जिकिर गर्दै चाडबाड लक्षित भिडभाड नियन्त्रण गर्न फ्रन्टलाइनर, साना र ठूला व्यापारी, परीक्षा दिन तयार भएका विद्यार्थी, स्वास्थ्यकर्मी, चालक, सहचालक, ज्येष्ठ नागरिक लगायत सबैलाई असोजभित्र खोप लगाउने योजना रहेको बतायो। एमाले भित्रको विवाद नमिलेपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ दल गठन गरेपछि अध्यक्ष केपी शर्मा ओलीले मध्यमार्गी नेताहरूलाई पनि पार्टीभित्र ल्याउन चाहेनन्। नेपाल पक्षमा रहेका तर पार्टी विभाजन गर्न नहुने नेताहरूलाई पार्टी अध्यक्ष ओलीले असार 27 गते गरेको 10 बुँदे कार्यान्वयन नगर्ने भएपछि ल्याउन नचाहेका हुन्। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा कैलालीको टिकापुरमा भएको घटनाको 6 वर्ष पुरा। 6 वर्ष अघि 2072 साल भदौ 7 गते आजकै दिन भएको आन्दोलनमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहितका 7 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो भने उक्त घटनामा मुख्य दोषी ठहर भएका रेशम चौधरीले आजीवन कैदको सजाय भोगिरहेका छन्। कोभिड-19को महामारीको कारण सन् 2020मा विभिन्न रोग विरुद्ध बालबालिकालाई दिइने खोपको कभरेज दर घट्यो, जसको कारण दीर्घकालीन रूपमा विभिन्न संक्रामक रोगको संक्रमण, मृत्युदर, अपाङ्ग हुने दर बढ्ने विज्ञहरूद्वारा चेतावनी। इतिहासमा आज चन्द्रमाको कक्षाबाट खिचियो पृथ्वीको पहिलो तस्बिर।
मानुषी लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड। गोला प्रथाबाट गरिएको बाँडफाँडमा कुल 36,856 जनाले 10-10 किताका दरले सेयर हात पारेका छन् भने लक्की 3 जनाले 11-11 किता सेयर पारेको बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्टले जनायो। विनाशकारी भूकम्पले भत्काएको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, प्रदेशसभा सदस्य जीवन खड्का, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमको उपस्थितिमा हालै सम्पन्न बैठकले पुनर्निर्माणलाई गति दिने निर्णय गर्यो। PCR परीक्षण बन्द। सप्तरी जिल्ला स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा PCR परीक्षण अझै सुचारू हुन सकेको छैन। PCR machine बिग्रिएको 3 साता पुग्दा पनि मर्मत वा नयाँ खरिद नभएपछि परीक्षण कार्य ठप्प। शुक्रबार सार्वजनिक 58औं महालेखा प्रतिवेदन भन्छ, गण्डकीका मन्त्रीहरूले ऐन विपरीत 2,60,000 रुपियाँ भत्ता लिए। अहिले गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्द कुमार थापा सांसद निर्वाचित भए यता आफूले पाउने सुविधा लिएका छैनन्। विगतमा उनले पत्रकार सम्मेलन गरेर आफूले पाउने सुविधा जनताको विकास र सेवामा खर्च गरेका थिए सार्वजनिक। प्रदेश 1 को मुख्यमन्त्री बन्न सहयोग माग्दै भीम आचार्य पुगे कोटेश्वर, माधव कुमार नेपालले गरे अस्वीकार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काठमाडौँ उपत्यकाका ब्राह्मण राजउपाध्यायहरूको कान्तिपुरीय उपाकर्म गुठीद्वारा श्रावणी कर्ममा स्थापना गरिएको राजकलशको अवशेष ग्रहण। न्यू रोड क्षेत्रमा काठमाडौँ प्रशासनको अनुगमन, मास्क नलगाउनेलाई 100 रुपियाँका दरले जरिवाना। पौडेल पक्षका नेताहरूबीच बैठक जारी। 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार चयन लगायतका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षका नेताहरूको बैठक बस्दै। उद्घाटन समारोहमा पुगिन् पूजा। नायिका पूजा शर्माले काठमाडौँका लाजिमपाटमा सञ्चालनमा आएको कफी बेबीको उद्घाटन गरिन्। पूजाले रिबन काटेर हिजैबाट सञ्चालनमा आएको कफी बेबीको उद्घाटन गरेकी हुन्। रेडियम ब्यान्डका गायकलाई ब्लड क्यान्सर। हप्ता दिन अघिसम्म विराटनगरमा उपचार भइरहेको र उनको स्वास्थ्य अवस्था अचानक जटिल बन्दै गएपछि बिर्तामोड स्थित बीएनसी पूर्वाञ्चल क्यान्सर अस्पताल रेफर गरिएको थियो। बीएनसी अस्पतालले पनि काठमाडौँ रेफर गरेपछि हाल उनको काठमाडौँमा उपचार हुँदै। निरन्तरको वर्षासँगै सिन्धुपाल्चोकको मेलम्ची र आसपासको क्षेत्रमा पुनः बाढीको जोखिम। पानी पर्न थालेसँगै मेलम्ची नदीमा पानीको सतह बढ्न थालेकोले स्थानीय त्रासमा। माधव कुमार नेपालले एमाले छाडेर नयाँ दल दर्ताको प्रक्रिया थालेसँगै देशभर एमाले कार्यकर्ताहरूले आफ्नो कित्ता क्लियर गरिरहेका छन्। सोही क्रममा बझाङका एमाले नेता कार्यकर्ताहरूले नेकपा एकीकृत समाजवादी पार्टीको संगठन निर्माणमा सक्रिय देखाए। बेनी नगरपालिका 3 भकिमलीको दुध खोलामा आज बिहान बाढीले एक घर बगायो। बाढीका कारण 45 घर जोखिममा। पशुपति बहुमुखी क्याम्पस चाबिलका तत्कालीन अध्यक्ष विष्णु पन्तलाई अखिल क्रान्तिकारीले कालो मोसो दलेर गर्यो भौतिक कारबाही। पन्तले क्याम्पसको अध्यक्ष छँदा करोडौं रुपियाँ भ्रष्टाचार गरेको, क्याम्पसलाई राजनीतिक भर्ती केन्द्र बनाएको र कर्मचारी पदपूर्तिमा नातावाद कृपावाद देखाएकाले आज अखिल क्रान्तिकारी पशुपति क्याम्पस इकाइ समितिले सांकेतिक रूपमा कालो मोसो दलेर भौतिक कारबाही गरेको बतायो। देउवालाई सभापति नमान्ने चेतावनी दिएका पौडेलले बोलाए गोप्य बैठक। बैठक राजधानीको एक होटलमा जारी रहेको एक नेताले दिए जानकारी। माधव नेपाल छाडेका नेताहरू केपी ओली निवास बालकोटमा 10 बुँदे कार्यान्वयनको मोडालिटीबारे छलफल हुँदै। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि उत्पन्न परिस्थितिको बारेमा छलफल गर्न युकेका प्रधानमन्त्री बोरिस जोन्सनले समृद्धि भनिने G7 मुलुकका नेताहरूको आकस्मिक बैठक बोलाए। फेरि अर्का मन्त्रीलाई लाग्यो बलात्कारको आरोप। कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सरकारी मन्त्री पूर्णराज शाहीले आफ्ना पूर्व स्वकीय सचिवकी पत्नीमाथि बलात्कार गरेको आरोप खबरहरूमा लगाइएको थियो। पीडित भनिएकी महिलाले मन्त्रीबाट बलात्कार नभएको सामाजिक सञ्जालमा स्ट्याटस लेखेर सार्वजनिक गरिन्। झापामा बाबु, आमा र 8 महिने छोरी झुन्डिएको अवस्थामा मृत फेला। मृत्यु हुनेमा 34 वर्षीय रबिन विक, उनकी श्रीमती 29 वर्षीय मुना र 8 महिने छोरी रुबिना।
जापान सरकारले अनुदानमा लिएको 16 लाख डोज अस्ट्राजेनेका खोप नेपाल आइपुगेको स्वास्थ्य मन्त्रालयले दियो जानकारी। परराष्ट्र मन्त्रालयका अनुसार जापान सरकारले 16,14,740 खोप उपलब्ध गराएको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस दक्षिण पूर्वी एसिया भ्रमणका लागि सिङ्गापुर पुगिन्। सिङ्गापुर पुगेपछि उपराष्ट्रपति ह्यारिसले दक्षिण पूर्वी एसिया र इन्डो पेसिफिक क्षेत्र अमेरिकाको सुरक्षा र समृद्धिका लागि निकै महत्त्वपूर्ण भएको बताइन्। र लुम्बिनी प्रदेशसभा बैठक सञ्चालन हुन नदिने एमालेको अडान कायमै। सभामुख घरती भन्छन्, चित्त नबुझे अदालत गए हुन्छ। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको ताजा न्युज 51 लिएर हाजिर हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।